रेडियो पावर, घटना विषयको सशक्त संवाद।
आशिष गजरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
कस्तो ठाउँमा तपाईँ चुनाव लड्न पुग्नुभयो जहाँ माओवादीको गढ भनिन्छ पछिल्लो समय?
अब यस्तो छ, अब मेरो जन्मस्थान नै सिन्धुली हो। हालको कमलामाई नगरपालिका वडा नम्बर 4 को ढुङ्ग्रेबासमा म जन्मेको हो।
हजुर,
म यहीँ हुर्केको हो र मेरो प्राथमिक शिक्षा पनि यहीँ भएको हो। त्यो हिसाबले चाहिँ अब पहिला कसको गढ थियो भन्दाखेरि पनि अब अहिले जनताले चाहिँ नयाँ परिवर्तन खोजिरहनु भएको छ र अहिले चाहिँ अब परिवर्तनको संवादको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ धेरै अगाडि बढिसकेको स्थिति छ। अब देशलाई नयाँ सिराबाट नयाँ ढङ्गबाट चाहिँ अगाडि बढाउनको लागि नयाँ पार्टीको नेतृत्व एकदमै आवश्यकता छ। त्यसमा पनि अब जतिले चाहिँ अब देशको चिन्ता गर्नुहुन्छ, बुझेको छु भन्ने सोच्नुहुन्छ भने उहाँहरूले यो परिवर्तनको लागि अब देश परिवर्तन गर्नको लागि राजनीति नै आवश्यक हो र त्यो परिवर्तनको लागि चाहिँ मैले पहिला कसले जित्यो र भन्दाखेरि पनि अब हामी जित्छौँ भन्ने सोचका साथ चाहिँ मैले यहाँ उम्मेदवारी दिएको हो।
तर गढ त इतिहास हेर्दाखेरि तर चुनावको गणित कति काम लाग्ला, हरेक चुनावमा परिवर्तनहरू फरक फरक देखिएकोले अर्थविहीन पनि हुनसक्छ, तर इतिहास त इतिहास हो। त्यो गढ त एक हिसाबले माओवादीकै जस्तो देखिन्छ त्यहाँ।
अब यस्तो छ, इतिहास हेर्ने हो भने त रास्वपाको गढ भएको तपाईँले कुनै पनि क्षेत्र देख्नुहुन्न, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी त नयाँ पार्टी पछिल्लो त्यो त धेरै पनि भएको छैन, 79 सालको नै कुरा हो।
त्यो त चितवन देखिन्छ नि पछिल्लो समय।
त्यो भन्यो भने त तपाईँले एउटा जिल्ला मात्र गढ भन्ने ठान्नुहुन्छ होला, होइन?
79 मात्रै होइन, त्यहाँ त उपचुनाव हुँदा पनि रास्वपाको गढ नै को रूपमा स्थापित भयो चितवन।
त्यो हो। अहिले त्यही गढको रूपमा चाहिँ अब विभिन्न जिल्ला स्थापित हुँदैछन्। तपाईँले त्यसरी बुझ्नुहोस्। जुन तपाईँले अहिले चितवनको चाहिँ जुन स्ट्याटिस्टिक्स भनिरहनु भएको छ, तथ्याङ्क भनिरहनु भएको छ, उदाहरण दिइरहनु भएको छ, अब 77वटा जिल्लामा अधिकांश जिल्ला चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको गढ हुनेवाला छ। त्यो चाहिँ तपाईँले लेखेरै राख्नुभयो भने त्यो तपाईँले बुझ्नुहोस्।
तपाईँ चाहिँ यसपालि बडो उत्साहित हुनुहुन्छ क्या? नेकपा पनि जसको गढ थियो माओवादी पृष्ठभूमिको, त्यसको नेकपा भागी उठाएर खडा भइरहेछ, काङ्ग्रेस त्यस्तै छ, अलिक चुनौतीपूर्ण एमाले होला अब।
अनि यस्तो हो, अब हामीले त हामी सक्षम छौँ। यति वर्षसम्म चाहिँ जुन पुराना शक्तिहरूले चाहिँ नेतृत्व गर्नुभयो, उहाँले जुन लोकतन्त्र ल्याउनु भयो, त्यसको लागि उहाँहरूलाई हामीले धन्यवाद दिइराखेका छौँ। तर जुन एउटा विकासको कुरा छ, सुशासनको कुरा छ, रोजगारीको कुरा छ, त्यसमा चाहिँ उहाँहरू चुक्नुभयो। त्यही भएर अब उहाँहरूबाट त्यो अगाडि बढ्न सक्ने स्थिति पनि नदेख्दाखेरि चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प लिएर चाहिँ हामी अगाडि बढिराखेको हो। त्यही भएर चाहिँ हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू चाहिँ एकदमै धेरै उत्साहित छौँ। त्यही भएर अब कसले बागी उठायो कसले बागी उठाएन भन्दाखेरि पनि हामी सक्षम छौँ, हामी देश बनाउन सक्छौँ, परिवर्तन गर्नुपर्छ र चाहिँ देशमा भएका समस्याहरू हामीलाई जानकारी भएको छ र त्यसको समाधान पनि हामीलाई चाहिँ थाहा छ भन्ने चाहिँ सोचका साथ हामी चाहिँ अगाडि बढेका हौँ, होइन? हामीले कसैलाई बागी हाल्नुहोस् नहाल्नुहोस् पनि भन्दैनौँ र अब फाइदा हुनेछ भने फाइदै होला, तर विशेष गरेर हामीलाई बागी उठेर जित्ने भन्दाखेरि पनि हामीले हाम्रो सोच एउटा परिवर्तनको एजेन्डा र एउटा आर्थिक विकासको लक्ष्य प्राप्तिको लागि त्यो एजेन्डा प्रस्तुत गरेर हामी चुनाव जित्ने हो।
तर विपक्षी कमजोर हुँदा त फाइदै होला नि।
अब ती विषयहरूले त अब फाइदा गर्छन् पनि, तर मुख्य चाहिँ हाम्रो जुन एउटा सोच विचार
माओवादीको खास गरी नेकपाभित्र एउटा रडाको बागी उठाएको छ, काङ्ग्रेसभित्र सुशीला थिङलाई स्वीकार्ने नस्वीकार्ने भनेर अर्को पक्ष स्वतन्त्र रूपमा खडा भइरहेको छ। यस्तो प्रवृत्तिले त तपाईँलाई नि त होला नि त्यसले फाइदा लिने, कि अरूलाई पनि हो?
होइन, हामीलाई त हेर्नुहोस् हाम्रो त माहौल पनि राम्रो छ। यस्ता चाहिँ कुराहरूले चाहिँ अब पुराना पार्टीहरूमा आफैमा फुट हुँदाखेरि त नयाँ पार्टीलाई अवश्य पनि फाइदा त हुने नै छ।
हजुर,
तर पनि अब हामीले चाहिँ त्यो फुट भयो हामी जित्छौँ भन्ने भन्दाखेरि पनि एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले चाहिँ बालेनजीलाई प्रधानमन्त्री बनाउने, रविजी र बालेनजीको नेतृत्वमा पार्टी अगाडि बढाउने र देशको नेतृत्व बालेनजीले चाहिँ नेतृत्व गरेर अगाडि बढाउने भन्ने जुन एउटा निर्णय गरेर हामी अगाडि बढिसकेका छौँ, हामी त्यसमा कटिबद्ध छौँ र त्यो हामी चाहन्छौँ पनि। त्यही भएर हामी चाहिँ विशेष गरेर देशमा जुन एउटा व्यतिथि भयो, एउटा सुशासन भएन, रोजगारीको लागि चाहिँ 3000 व्यक्तिहरू सरदरमा चाहिँ नेपाल छोडेर जानुपर्ने स्थिति छ, विकास भएन, यहाँको रोजगारी पाइएन, होइन? र त्यो एजेन्डा लिएर चाहिँ हामी विकास गर्छौँ, देश बनाउँछौँ भन्ने एजेन्डा हामी लिएर जाने हो, होइन? अब त्यसमा पुराना पार्टीको त आफ्नै समस्या छन्, अब उनीहरू टुट्छन् फुट्छन् होइन। अब त्यसले ठिक छ, त्यसले फाइदा गर्दाखेरि त राम्रै हो हामीलाई पनि। तर हामी चाहिँ के हो त भन्दा एउटा बहुमतको सरकार बनाएर चाहिँ अब देशको मुहार फेर्न अगाडि बढिरहँदाखेरि जति पनि जित्ने माहौल बन्छ, अब हामीलाई चाहिँ कतिले सहयोग गर्लान्, कति चाहिँ टुटफुट भएर हामीलाई सहयोग होला, त्यो त हाम्रो लागि नराम्रो कुरा होइन, राम्रै कुरा हो।
तर तपाईँले बालेनलाई प्रधानमन्त्री, रविलाई यो जे जे भनिराख्नु भएको छ, देशमा प्रधानमन्त्री त एक पटकमा एकजना बन्छ नि, ती तीनजना बन्न लागेको देखिँदैछ नि।
होइन, त्यो त बहुमत आएपछि प्रधानमन्त्री बन्ने हो नि, तिनजना त प्रधानमन्त्री कहिले पनि बन्दैन, त्यस्तो चाहिँ कुनै इतिहासमा पनि छैन होइन, बन्नु पनि हुँदैन
तर एकै ठाउँमा प्रधानमन्त्रीका उम्मेदवार उठिसके पछाडि त त्यहाँ त एकजना मात्रै आउने हो। फेरि झापा पाँचकै कुरा गर्दा एकजना मात्रै आउने हो, सर्लाहीतिरको कुरा गर्दाखेरि त गगनजी आउनु होला अथवा नआउनु होला।
होइन। त्यो त ठिक छ। अब तिनजना भयो, दुईजना चाहिँ एक ठाउँबाट उठेपछि दुईजनामा एकजना प्रधानमन्त्री हुने भन्ने त प्रश्न देखियो होइन।
हजुर।
तर अब अहिले देशले खोजेको चाहिँ बालेनजीलाई नै प्रधानमन्त्री बनाउने भन्ने कुरा त अहिले तपाईँले जुन अहिले नेपालभरि जुन उत्साह देख्नुहुन्छ, जुन मानिसहरूको चाहिँ एउटा सोच देख्नुहुन्छ, मान्छेको फरक फेरिएको सोच देख्नुहुन्छ, त्यसबाट त प्रष्ट हुन्छ। अहिले म चाहिँ केही समय यो गाउँमा पनि डुलेँ, त्यहाँको चाहिँ मानिसहरू जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन एउटा आकर्षण छ, त्यो त तपाईँले नसोचेको आकर्षण छ क्या। अब विदेशबाट चाहिँ तपाईँको यति धेरै जो विदेशी रोजगारीमा हुनुहुन्छ, विदेशमा बसिरहनु भएको छ, उहाँले यति कल गर्नुहुन्छ, उम्मेदवारलाई पनि कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, आफआफ्नो घर घरमा पनि बुवा आमा, हजुरबुवा हजुरआमा, दिदी बहिनी, श्रीमान श्रीमती जो जो हुनुहुन्छ सबैलाई फोन गरेर यसपालिको भोट परिवर्तन हुनुपर्छ, देश बनाउने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो, तपाईँहरूले घन्टी बाहेक अरू भोट नदिनुहोस् भनेर त यहाँ हरेक घर घरमा भनेको चाहिँ मैले चाहिँ अहिले भर्खर अनुभव गर्दाखेरि त म त धेरै नै उत्साहित छु अहिले त।
ए, तर सबै भिड वा माहौल चाहिँ मतमा परिवर्तन नहुन पनि त सक्छ।
यस्तो हो, अब भिड भनेको त्यसै चाहिँ पछाडि लाग्दैन होइन। अब पछाडि लाग्नु भनेको त्यो आकर्षण र त्यो एउटा चाहिँ गर्छ भन्ने सोचले नै, त्यो एउटा विश्वासले नै भिड लाग्ने हो होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ तपाईँको भिडले त एउटा त्यो जनमत त देखाइहाल्छ नि, मान्छेहरू त्यसै किन भिड लाग्छन् होइन, किन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भिड लाग्यो, किन बालेनजीप्रति भिड लाग्यो, किन रविजीप्रति भिड लाग्यो, किन अरू नेताप्रति भिड लाग्यो भन्दा त्यो त आकर्षण छ, त्यो एउटा विश्वासको चाहिँ त्यो सोच हो नि। त्यो त भोलि त अल्टिमेटली त मतमै बदलिनु पर्यो नि। त्यो त मतमा बदलिन हामी तिमीलाई भोट दिन्छौँ, तिमी अगाडि बढ, तिमीले लिएको एजेन्डा ठिक हो भनेर नै त मान्छे त पछाडि अगाडि आएको हो नि। त्यसै त हेर्नलाई त अगाडि आउँदैन नि त। उहाँहरू त अब यी एकदमै अब इन्डियातिर हुन्छ नि यहाँ हिरोहरू आउँदाखेरि भिड हुने, उहाँहरू त राजनीतिज्ञ हो होइन। भनेपछि चाहिँ के हो त भन्दा त्यो त उहाँहरूको एउटा पार्टीप्रतिको चाहिँ आकर्षण हो, पार्टीको नेतृत्वप्रति चाहिँ आकर्षण हो क्या। त्यो इन्डिभिजुअल एउटा व्यक्तिको पनि आफ्नै होला, तर विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी र त्यहाँको चाहिँ सर्वोच्च नेताहरूको चाहिँ अहिले आकर्षणले गर्दाखेरि चाहिँ त्यो भिड हो भन्ने कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ।
अब तपाईँ कहाँ त्यहाँ मतदाता 1,04,000 हाराहारी होइन?
हजुर हजुर।
ती मतदाताको मनोविज्ञान के छ? सिन्धुली 2ले खोजेको के छ?
अब म सिन्धुलीको 2ले राष्ट्रिय स्वतन्त्र पार्टी खोजेको छ, सिन्धुलीको 2ले घन्टीमा भोट हाल्छ। सिन्धुलीको जनताले चाहिँ हाम्रो जिल्लामा एउटा चाहिँ यातायात पूर्वाधार विज्ञ जसले चाहिँ विकासको खाका कोर्न सक्छ, आशिष गजुरेल भन्ने व्यक्ति, उसलाई चाहिँ छान्नुपर्छ भनेर सिन्धुली 2 नम्बरले चाहिँ प्रष्ट त्यो चाहिँ सङ्केत दिइसकेको छ। उहाँहरूको प्रष्ट जवाब पनि त्यही छ। जति पनि मैले चाहिँ अहिले अनुभव गरेको छु, जतिसँग मैले बोलेको छु, उहाँहरूले चाहिँ त्यो प्रष्ट जवाफ दिनुभएको छ। फेरि मलाई चाहिँ अब अहिले गाउँघरमा चिनाउन चाहिँ अलिकति आफ्नो परिचय दिनु परेको छ, तर जुन सहरी क्षेत्र छ उहाँहरूले त मलाई यातायात पूर्वाधार विज्ञ, एउटा सरकारी संस्था नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकको जागिर छोडेर आएको, उसकै नेतृत्वमा चुवारको सुक्खा बन्दरगाह बनेको र दोधरा चाँदनी महेन्द्रनगरमा जुन 20 वर्षदेखि निर्माण अड्केको थियो त्यसको निर्माण सुरुवात गराएको, हिजो 5 वर्ष अगाडि 80 करोड वार्षिक रूपमा कमाउने संस्थालाई वार्षिक रूपमा 100 करोड कमाउने संस्था बनाएर चाहिँ चुनावी मैदानमा आएको आशिष गजुरेललाई खोजिराखेको छ र उहाँले प्रष्ट यो बुझ्नु भएको छ आशिष गजुरेल इतिहासमा के गर्यो, आशिष गजुरेल को भन्ने कुरा सिन्धुलीको जनताले बुझिसक्नु भएको छ। र आशिष गजुरेल भन्दा पनि ठुलो चाहिँ के हो त भन्दा उहाँहरूले घन्टी चुनाव चिन्ह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई खोजिरहनु भएको छ। आशिष गजुरेल एक्लै आएर स्वतन्त्र उठेको भए त्यसको त्यति धेरै मूल्य मान्यता हुँदैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीमा संलग्न त्यसको चाहिँ उम्मेदवार हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आशिष गजुरेल साथसाथै लिएर गए र आशिष गजुरेल आफैमा केही होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जनमत हो यसपालि।
तर सुशासन र विकासको जति मुद्दा उठाउनुहुन्छ त्यो तपाईँकै पार्टीको सभापतिदेखि लिएर वरिष्ठ नेता बालेनसम्म, डिफेन्डर गाडीसम्मका विषय सार्वजनिक भएका छन्।
अब हेर्नुहोस्, अब यो दोष लाउने, यो राजनीतिमा चाहिँ एकदमै यो दोष लाउने रहेछ। अब म त अब एकदम राजनीतिमा नयाँ हो, तपाईँलाई पनि थाहा छँदैछ। मैले माघ 4 गते चाहिँ राजीनामा दिएर चाहिँ निर्वाचनमा होमिएको मान्छे हो।
हजुर
अब म धेरै दिन पनि भएको छैन एउटा चाहिँ कुनै चाहिँ राजनीतिक पार्टीमा समाहित भएको। हुन त मेरो अब पहिल्यैदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च तहको नेताहरूसँग चाहिँ पूर्वाधारको विषयमा, यातायातको विषयमा छलफलहरू हुन्थ्यो, उहाँहरूले छलफलमा बोलाउनुहुन्थ्यो, केही दस्तावेजहरू माग्नुहुन्थ्यो, मैले त्यो दिने गरेको थिएँ। तर अब सङ्गठनमै लागेको त म भर्खरै हो, या चाहिँ एकदम दोष लाउने चाहिँ प्रवृत्ति रहेछ। र म चाहिँ के भन्छु भन्दा अब यो हरेक दोष लाउने कुरा चाहिँ के हो त भन्दा निर्कुल हुने एउटा आफ्नै संस्था छ क्या, होइन? जस्तै कुनै अदालतले चाहिँ दोषी ठहरायो भने दोषी हुने हो क्या। यो इन्डिभिजुअल कसैले दोषी भनेर दोषी हुने भए नेपालमा त कोही पनि अदोषी छैन, सबै दोषी हुन्छ। आशिष गजुरेललाई नै एउटा दोष लाउँछ, भूपाल लुइटेललाई पनि एउटा दोष लाउँछ, यहाँ जसले नै जसलाई एउटा न एउटा दोष लगाइदिन्छ, एउटा न एउटा खराबी देखाइहाल्छ। जुन हाम्रो प्रवृत्ति गलत छ त्यसैलाई सुधार गर्नको लागि नै नयाँ पार्टी आउनु पर्यो। त्यही भएर निर्कुल गर्ने र यसको चाहिँ निर्णय दिने र यो बदमास हो यो ठिक हो भन्ने कुरा निर्णय गर्नलाई हामीले अदालत बनाएका छौँ।
हजुर।
अदालतले जे निर्णय गर्ने हो त्यो सबैको लागि मान्य हुन्छ, कसैले आक्षेप लाउँदैमा त्यसको पछि दगुर्नु हुँदैन जस्तो चाहिँ मेरो यो छोटो अनुभवले चाहिँ देखायो।
तर प्रश्न त उठिसके पछाडि त्यसबाट भाग्न त मिल्दैन नि त, जवाफ पनि आउँदैन।
अनि जवाब दिइरहनु भएको छ, जवाब पार्टीका नेताज्यूहरूले दिइरहनु भएको छ।
सार्वजनिक बहसका लागि स्वयं बालेनजी आफै भागिराख्नु भएको छ, तयार हुनुहुन्न।
अब होइन, उहाँले त स्पष्ट जवाफ दिनुभयो त। अब म चाहिँ यस्तो मान्छेसँग चाहिँ म बहसमा बस्दिनँ भनेर उहाँले जवाफ दिइसक्नुभयो त। अब जवाफ उहाँको अरूलाई मनपर्छ मन पर्दैन त्यो अर्को कुरो हो, तर उहाँले किन बस्दिनँ म भन्ने कुरा त जवाफ त दिइसक्नु भएको छ त।
हजुर।
अब जवाफ दिएर पनि अब कसैलाई चित्त बुझ्दैन भने त अब त्यो त कसरी प्रस्ट्याउनु होइन। उहाँले जवाफ नदिएको त होइन नि, उहाँले चाहिँ जुन एउटा सामाजिक सञ्जालको माध्यमबाट आह्वान गरेको थियो त्यो आह्वानमा उहाँले प्रश्न जवाफ दिनुभयो
होइन, उहाँ आफै पनि काठमाडौँ महानगरमा एउटा टेस्टेड भइसकेको पात्रको हिसाबले उहाँका प्रति कैयौँ प्रश्न होलान्, आम सञ्चार माध्यमले ती उठाउन चाहला, त्यसबाट उहाँ आम सार्वजनिक दायित्वबाट भाग्न मिल्छ त भन्ने प्रश्न हो नि त, सार्वजनिक जवाबदेहिताबाट।
होइन। उहाँले समयमा जवाफ दिन्छु, उहाँले दिइ पनि रहनु भएको छ र अब समयमा उहाँले कतिपय दिन्छु पनि भनिरहनु भएको छ होइन। अब यस्तो हुन्छ कि मेरो आफ्नो उदाहरण दिँदाखेरि पनि कसैलाई धेरै मिडियामा धेरै मान्छेसँग बोल्न मन लाग्छ, जस्तै मलाई पनि मिडियामा धेरै बोल्न मन लाग्छ।
हजुर हजुर
किन मलाई चाहिँ पूर्वाधार यातायात विज्ञ भनेर धेरैले चिने भन्दाखेरि म चाहिँ मिडियामा लेखिरहने बोलिरहने भएर हो। अब सबैको स्वभाव एउटै हुँदैन होइन।
हजुर।
जस्तै मलाई सोध्नुभयो भने त मलाई त पत्रकारले कहिले खोज्नु होला, भिडले कहिले खोज्ला र मेरो कुरा राखौँला भन्ने कुरो चाहिँ हुन्छ। अब कसैलाई कम बोल्न मन लाग्छ, उहाँले भन्नुभयो भने म कम बोल्छु तर म काम गरेर देखाउँछु भन्नुभएको छ होइन। अब हामी त उहाँको कामले मूल्याङ्कन गर्ने हो नि, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, त्यसपछि डेलिभरी दिन सक्नु भएन, सुशासन कायम गर्न सक्नु भएन, विकास गर्न सक्नु भएन भने अनि बल्ल चाहिँ उहाँले जवाफ दिने हो क्या। अहिले त काम गर्ने समय हो, बोली मात्र रहने भने त तपाईँ पुरानो नेताले बोलिरहेछन् त जेको पनि जवाफ दिन्छन्, प्रश्न नसोधेको पनि उत्तर दिन्छन् नि त। त्यही भएर अब हामी चाहिँ अब बोल्ने भन्दा पनि जस्तो अब म आफै तपाईँलाई पनि थाहा छ, धेरैजनालाई थाहा छ, यातायात पूर्वाधार विज्ञको रूपमा काम गरेँ, एउटा संस्थामा कार्यकारी प्रमुखको रूपमा काम गरेँ, त्यहाँ त मैले डेलिभरी गरेर आएको छु नि। हिजो चोभारको सुक्खा बन्दरगाह चाहिँ तपाईँको अलपत्र परेको थियो, मैले गएर त्यो डेलिभरी गरिदिएँ। दोधरा चाँदनी चाहिँ महेन्द्रनगरमा चाहिँ तपाईँको दोधरा चाँदनी सुक्खा बन्दरगाह बन्यो भने 20 वर्षदेखि चाहिँ अड्केर बसेको थियो। काङ्ग्रेस एमालेको नेताहरूले कति भाषण दिए, कति बोले, आखिरमा उहाँहरूले डेलिभरी गर्न सक्नु भएन। आशिष गजुरेल गएर त्यसलाई डेलिभरी गरेर देखाइदिएको छ। यातायात क्षेत्रमा बेतिथिहरूको विषयमा बोलिरहेको छु, त्यसले सुधार भएको छ। ट्राफिक लाइट राख्नुपर्छ भनेर 15 वर्ष अगाडि बोलेको थिएँ, अहिले ट्राफिक लाइटहरू जडान भएको छ। सडक सुरक्षाको विषयमा धेरै राज्यलाई सुझावहरू दिएँ, जस्तै यो फलामको, स्टिलको अथवा चाहिँ जालीको यो रोड सेफ्टी ब्यारियर, जुन सडकको उता रोड सेफ्टी जुन बारहरू राख्नु परेको छ भने चाहिँ त्यो राखिएको छ भने चाहिँ हामी यस्तो डेलिभरी गर्न सक्ने क्षमता भएको व्यक्तिहरू अहिले उम्मेदवार बनेका छौँ कि। अब हामी यो धेरै अब भोलि चाहिँ धेरै जवाब दिएर बसिरहनु परेन क्या, हामी कामैले जवाब दिने हो क्या। अब कतिले चाहिँ काम गरेर त्यसलाई देखाउन डेली बोलिरहन्छ होइन, अब कसैलाई त्यसलाई बोल्न चाहँदैन। त्यही भएर हामीले डेलिभरीको हिसाबले चाहिँ छलफल गरौँ क्या। अब सवाल त अब जे जे सवाल गरे पनि भयो नि, होइन? होइन, किन मलाई नै तैँले किन जागिर छोडेर राजनीतिमा आइस्, तैँले चाहिँ भएको चाहिँ संस्थालाई अन्याय गरिस् त भन्न पनि त पाए त मान्छेले, होइन?
हजुर
तर म किन राजनीतिमा आएको भन्ने कुरो त मलाई क्लियर छ र मैले पनि बुझाइराखेको छु नि। र तपाईँलाई म एउटा उदाहरण दिइहालेँ, जस्तै तपाईँको एउटा रुख काट्नु पर्यो भने हामी एउटा सार्वजनिक कुनै सडक बनाउनु पर्यो अथवा कुनै संरचना बनाउनु पर्यो, त्यहाँ एउटा रुख कटान गर्नु पनि 3 वर्ष लाग्छ। अनि यसरी चाहिँ हाम्रो चाहिँ निर्माण हुन्छ त। अनि अर्को तपाईँलाई भनौँ न, जस्तै बुटोल नारायणघाट सडक खण्ड भन्नु 4पल्ट म्याद थप भयो, त्यो पनि कहिले बन्ने थाहा छैन। नारायण के अरे पोखरा मुगलिन सडक खण्ड, त्यो पनि 3पल्ट म्याद थप भएछ। यो तपाईँको मुगलिन नारायणघाट सडक खण्ड होस् अथवा मुगलिनदेखि चाहिँ तपाईँको थानकोटसम्म नागढुङ्गासम्मको सडक हो, जहिले निर्माण हुन्छ कहिले समयमा सकिँदैन। भनेपछि तपाईँको चाहिँ यस्तो खालको चाहिँ व्यतिथि किन छ भन्दाखेरि चाहिँ हाम्रो कानुन, नीति, नियम, प्रक्रियामा चाहिँ अस्पष्टता छ, होइन? त्यही भएर त्यो स्पष्टता ल्याउनु पर्यो, त्यो कानुनलाई चाहिँ सही ट्र्याकमा ल्याउनु पर्यो, होइन? र नीति, नियम, प्रक्रियालाई त स्पष्ट पार्नु पर्यो नि त। त्यो स्पष्ट पार्नलाई त के गर्नुपर्छ भन्दा त संसदमा जानुपर्छ र त्यहाँ चाहिँ कानुन बनाउनुपर्छ। त्यही भएर म एउटा डेलिभरी गरिसकेको मान्छे, एउटा पूर्वाधारको चाहिँ मास्टर्स गरिसकेको मान्छे त अब मैले जानिसकेपछि म संसदमा गएर विकासको लागि, विकासको मूल फुटाउनको लागि जे जे कानुन चाहिन्छ त्यो कानुन बनाउनु पर्छ भनेर म आज चुनाव लडिराखेको छु नि त। भनेपछि यो सोचले अगाडि बढायो। र तपाईँलाई अर्को पनि उदाहरण दिन्छु, तपाईँसँग पनि छ, तपाईँसँग ड्राइभिङ एउटा लाइसेन्स छ, अर्को चाहिँ ब्याङ्कको एटिएम कार्ड छ।
हजुर
ब्याङ्कमा खाता खोलेको 2 दिनमा तपाईँलाई एटिएम कार्ड आउँछ।
हजुर
त्यस्तै खालको चाहिँ अझ त्योभन्दा कमसल हुन्छ त्यो जुन लाइसेन्स कार्ड, त्यो चाहिँ 3 वर्ष पनि आउँदैन। अनि यस्तो असक्षमता चाहिँ देश छ, यो किन भन्दा त्यही हो, कानुन, प्रक्रिया, विधि, पद्धति, काम गराइमा त एकदमै समस्या छ नि त। त्यही भएर नीतिगत त कानुन त त्यो चाहिँ स्पष्ट पार्नको लागि आज आशिष गजुरेल चाहिँ यो राजनीति चाहिँ मैदानमा जाँदैछ क्या।
हजुर
भनेपछि हामी एउटा सबैजना एउटा सोच विचारले चाहिँ हामी गइराखेको छौँ र हामी डेलिभरी गर्छौँ र टाइममा चाहिँ हामीले जहाँ जवाफ दिनुपर्ने त्यो जवाफ दिन्छौँ, त्यसमा ढुक्क हुनुभयो।
हजुर। अब अन्तिममा चाहिँ खासमा सिन्धुली २ मा अब खास गरी प्रतिनिधि सभा सदस्यका दुईवटा भूमिका, एउटा विकास निर्माणमा अगुवाई लिने, त्यसको इनिसिएसन लिएर काम गर्ने, अर्को चाहिँ तपाईँको नीति निर्माण तहमा भूमिका खेल्ने। विकास निर्माणको कोणबाट हेर्दा सिन्धुली २ कहाँ छ, कस्तो छ?
अब सिन्धुली हेर्नुहुन्छ भने तपाईँको पहाडी भूभागदेखि समथर, हामी यो चाहिँ समथर तराई भूभागसम्म छ, यो भित्री मधेस हो होइन। अब जुन चाहिँ समथर एरिया छ त्यो चाहिँ एकदमै सहज छ, राम्रा सडकहरू छन्, खानेपानीदेखि लिएर अन्य पूर्वाधारहरू बनेका छन्। तर अब यहाँ चाहिँ यति धेरै चाहिँ तपाईँको पहाडी भेग छ, जस्तै घ्याङलेख भनौँ, हरिहरपुर गढी भनौँ, सुनकोशी भनौँ, यो चाहिँ 2 नम्बर जुन क्षेत्रमा पर्छ, यो चाहिँ अब विकट ठाउँहरू चाहिँ छन् होइन। त्यही भएर अब समग्र रूपमा अब विकास भनेको जस्तै अहिले हामीले सडक बनाउँछौँ, सडक चाहिँ एउटा घर घर जोड्न बनायौँ, त्यसले राज्यसँग एउटा त पैसै छैन। अब अहिले हाम्रो मुख्य उद्देश्य भनेको राज्यलाई धनी बनाउने हो क्या। अहिले चाहिँ हाम्रो चाहिँ 28 खर्बभन्दा बढी चाहिँ हामी वैदेशिक ऋण लिन्छौँ होइन, ऋणमा चलेको छ। अहिले त तलब खुवाउन पनि ऋण लिनुपर्ने अवस्था छ। भनेपछि सिन्धुलीमा पनि एउटा समग्र एउटा मास्टर प्लान बनाएर हामीले चाहिँ कसरी विकास गर्न सकिन्छ त्यो विकास गर्नु पर्यो। र सिन्धुलीमा चाहिँ अहिले समस्या भनेको चाहिँ तपाईँको एउटा यहाँ चाहिँ ठुला नदीहरू छन्, मरिड खोला भयो होइन, कमला भयो होइन, रोसी खोला भयो होइन, अब यस्ता चाहिँ तपाईँको सुनकोशी भयो, यी खोलाहरूले चाहिँ धेरै यहाँ चाहिँ डुबान गर्ने, कटान गर्ने चाहिँ एकदमै छ। भनेपछि एउटा यो तटबन्ध र नदी नियन्त्रण चाहिँ यहाँ ठुलो चाहिँ समस्या रहेछ, त्यसलाई चाहिँ समाधान गर्नुपर्ने छ होइन। र अब यो सिन्धुली जिल्लामा चाहिँ एउटा गौरवशाली इतिहास छ, तपाईँलाई पनि थाहा होला, यो सिन्धुली गढी जहाँ चाहिँ ब्रिटिसको सेनालाई चाहिँ हामीले परास्त गरेको जुन एउटा गौरवमय इतिहास छ, त्यो इतिहास भएको ठाउँलाई चाहिँ हामीले प्रमोट गरेर चाहिँ यहाँ पर्यटन पनि विकास गर्नुपर्ने छ। हाम्रो हरिहरपुर गढी भयो, सबै ठाउँ सिन्धुलीको हेऱ्यो भने त यति मनमोहक छ, यसलाई अलिकति प्रमोट गरेर पर्यटन क्षेत्र चाहिँ अगाडि बढाउनु पर्ने छ। उद्योगलाई पनि प्रोत्साहित गर्नुपर्ने छ। अहिले एउटा चाइनिज लगानीमा मासु प्रशोधन केन्द्र 20 अर्बको लगानीमा बन्दैछ, त्यसलाई पनि चाँडो अगाडि बढाउनु पर्नेछ। अर्को अब तपाईँलाई पनि थाहा होला, यो सुनकोशी मरिन डाइभर्जन प्रोजेक्ट जुन चाहिँ 31 मेगावाट विद्युत पनि उत्पादन गर्ने र यहाँबाट चाहिँ तराईका भेगहरूमा चाहिँ सिँचाइ गर्ने भन्ने परियोजना जुन चाहिँ यो अस्तिको चुनावी सरकारले चाहिँ त्यसको करार सम्झौता तोडेको छ, त्यसलाई पनि जति सक्दो त्यो व्यवस्थापन गरेर नयाँ प्रक्रिया अगाडि गराएर त्यसको पनि चाहिँ निर्माण सुरु गर्नुपर्ने छ। यी चाहिँ हाम्रा चाहिँ र अन्य चाहिँ अब हेरेर उत्पादनसँग जोडिने खालको सडक पूर्वाधारहरू निर्माण गर्नुपर्ने चाहिँ मुख्य उद्देश्य चाहिँ सिन्धुलीमा गर्नुपर्ने चाहिँ ती छन्। र अर्को कुरा चाहिँ मैले भने मुख्य त मेरो चाहिँ त्यसपछि एजेन्डा भनेको चाहिँ कानुन परिवर्तन गर्ने हो।
हजुर, त्यसमा तपाईँ हजुर
अहिले हाम्रा जति पनि विकास सम्बन्धी चाहिँ कानुनहरू छन् ती चाहिँ अस्पष्ट छन् अथवा त्रुटि नै छ। जस्तै उदाहरणकै लागि तपाईँलाई भन्छु, सुनकोशी मरिन डाइभर्सन परियोजनाको चाहिँ एकपल्ट म्याद थप नभइकन चाहिँ त्यो करार सम्झौता रद्द हुने। अब नारायणघाट मुङलिन लगायत चाहिँ नारायणघाट मुङलिन होस् अथवा नारायणघाट बुटोल सडक खण्ड होस्, 3 चोटि 4 चोटि 5 पल्ट म्याद थप हुने। अहिले पूर्व पश्चिम राजमार्गमा पनि सडक बनिरहेको छ, 4 पल्ट 5 पल्ट म्याद थप हुने। भनेपछि कुनै एकपल्ट पनि म्याद नभइकन तोडिन सक्ने, कुनै 4-5 पल्ट 6 पल्ट पनि म्याद थप हुन सक्ने। भनेपछि यो के हो त भन्दा एकजना हाकिमको लहरले चाहिँ हाम्रो विकासमा चाहिँ तोड्ने र अगाडि बढ्ने भन्ने हुँदो रहेछ। त्यो हुनु भएन। त्यो किन भइराखेको भन्दा कानुन, विधि, प्रक्रिया चाहिँमा अस्पष्टता अथवा त्रुटि भएर हो। ती चाहिँ सुधार नगरिकन त विकास त हुँदैन। त्यही भएर हाम्रो परियोजना समयमा नबनेका हुन् हो। यी कुराहरू चाहिँ मेरा मुख्य एजेन्डाहरू चाहिँ रहन्छन्।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।